मन्दिरका घन्टी बजाइराख्नु भएको छ उहाँ। पक्कै पनि र उहाँ उखु काटेर टेस्ट गर्दै हुनुहुन्छ, टेस्ट गर्नको लागि। यतिखेर आफ्नो मतदातालाई चाहिँ उहाँले
नरेन्द्र शाहज्यू के तनी जिताई दिह आ घंटी पर मोहर दबाई लिह हो।
यो उखुबाट गुड पनि बन्छ। यसबाट हजुरहरूले हाम्रो सुगर क्यान जुसहरूको फ्याक्ट्रीहरू यहाँ राखिदिन सकियो भने धेरै कुराहरूको प्रचुर सम्भावना भएको क्षेत्र भनेको सर्लाहीको 3 नम्बर क्षेत्र हो।
उखु बारीमा जाँदै हुनुहुन्छ। दर्शकवृन्द, मतदाता भेट्नको लागि उहाँ उखु किसानहरूसँगै उहाँ आफ्नो चुनावी मैदानमा माहौल बनाउनको लागि उहाँ अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ। दर्शकवृन्द,
ल है दिदी, है एक बेर सबगोटे यो त जोर से जय घन्टी।
हामी सबैलाई चाहिँ घन्टीलाई भोट दिन्छौँ, हिँड्ने मान्छेहरू चाहिँ नदिने हो कि शङ्का पो लाग्छ मलाई चाहिँ। मान्छेहरूलाई हो जसरी हिँड्नु भएको नि अनि दिनुहुन्छ कि दिनुहुन्न, त्यो चाहिँ मलाई शङ्का लाग्छ क्या।
उखु कतिको स्वादिलो रहेछ?
एकदम।
एकदम स्वादिलो छ।
दर्शकवृन्द, यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 3 मा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार नरेन्द्र शाह यतिखेर घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ।
म तपाईँहरूको माध्यमबाटै मेरो कृषक मतदाताहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू चाहिँ सबै मिलेर चाहिँ यो घन्टी छापमा चाहिँ मत दिएर चाहिँ मलाई निर्वाचित गराउनुहोस्। उखु किसानहरूको समस्या चाहिँ समाधान हुन्छ।
तपाईँले यतिका धेरै मिडियाको अगाडि प्रण लिनुभएको छ।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अहिले हेर्दै हुनुहुन्छ तपाईँ मिडिया प्लस नेपाल। यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 3 मा छौँ। यो निर्वाचन क्षेत्रमा राष्ट्रसभाको तर्फबाट नरेन्द्र शाहले आफ्नो घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ र योभन्दा पहिला पनि हामीले यो भिडियोहरू अपडेट तपाईँलाई देखाएको थियौँ। आज पनि घर दैलो अब चुनावको माहौलहरू बन्दै गरेको अवस्थामा फागुन 21 गते चुनाव नजिकै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हिजोका संविधान सभा सदस्य हुनुहुन्छ उहाँको घर दैलो कार्यक्रम कस्तो हुनेछ त भन्ने कुरा तपाईँलाई देखाउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अपना बहले न भैया के तू तनी जिताई दिह आ नेपाल बचाई लिह हो। नरेन्द्र शाहज्यू के तनी जिताई दिह आ घंटी पर मोहर दबाई लिह हो। हाम्रो तीनवटा बुढो छ नि, शेरबहादुर देउवा, प्रचण्ड अनि केपी ओली शर्मा, तिनैजना पालोपिलो बनिरहेको छ होइन। नयाँ युवालाई मौकै दिइरहेको छ। कमसेकम अहिले नयाँ युवालाई मौका दिएर होइन नेपालको मुहार फेरौँ न है। नेपाल अहिले नेपालको नक्सा जो मिचिरहेको छ इन्डियाहरूले, चाइनाहरूले, त्यसलाई रोकौँ न हामीहरू सबै मिलेर। कति बुढोहरूलाई मात्रै मतदान दिएर जिताउनुहुन्छ, कमसेकम नयाँ युवाहरूलाई बोलाउनु, देश बचाउनु। नेपाल आमा बिस्तारै बिस्तारै विलुप्त हुँदै हुँदै गइरहेको छ। हामीहरू नेपाल आमालाई बचाउनुपर्छ। नेपाल हामी सबैको हो है। त यी तिन बुढा बाबा नेपाल के डुबावलस आ लेई लेई कर्जा सबके भिखारी बनावलस। कि तीन बुढाबा बाबा नेपाल के डुबावलस आ लेई लेई कर्जा सबके भिखारी बनावलस। अब की कनी सबके, अब की कनी सबके देश से निकाल दिह, नेपाल बचाइलिह। अपना बहल न भैया के तू तनी जिताइलिह आ नेपाल बचाइ दिह हो। नरेन्द्र शाहजी के तनी जिताइ दिह आ नेपाल बचाइलिह हो। सर्लाही क्षेत्र नम्बर 3 बाट हाम्रो अङ्कल हाम्रो नरेन्द्र शाहज्यू उम्मेदवार हुनुहुन्छ हैन, अनि उहाँलाई हामी सबैहरू हैन मिलेर भोट दिने, मतदान गर्ने र भर के भन्छ भारी मतले हामीहरू विजय बनाऊ।
हजुर,
है।
जय घन्टी, जय घन्टी, जय घन्टी, नरेन्द्र शाह।
मुकेश सहनी हो मेरो टिकटक आइडी चाहिँ भोजपुरिया भाइ 01 है।
दर्शकवृन्द, यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 3 मा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार नरेन्द्र शाह यतिखेर घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल, म जगत लामा घिसिङको साथमा।
साथै उत्साहजनक सहभागिता युवाहरूले।
हामी निर्वाचन नजिकिँदै गर्दाखेरि फागुन 21 गतेको निर्वाचन आज हिजोदेखि घर दैलो कार्यक्रमलाई अझ बृहत ढङ्गले सञ्चालन गरिराखेको यो दृश्यमा सर्लाही क्षेत्र नम्बर 3 को राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपको तर्फबाट नरेन्द्र शाह यतिखेर घर दैलो कार्यक्रममा हामीले देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर हामी सर्लाही जिल्लाको क्षेत्र नम्बर 3 अन्तर्गत बागमती नगरपालिकाको यो क्षेत्रमा छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका क्यान्डिडेट उम्मेदवार हुनुहुन्छ नरेन्द्र शाहज्यू। उहाँ घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। घर दैलो अभियानमा हुनुहुन्छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी। हिजो एकदमै घन्टीमय देश भएको अवस्थामा, बालेनमय देश भएको अवस्थामा नरेन्द्र शाहज्यू आफ्नो घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सर्लाही क्षेत्र नम्बर 3 अन्तर्गत यो घर दैलो अभियान कार्यक्रम भइराखेको छ। उहाँ चुनावी माहौलमा फागुन 21 गते हुने आसन्न निर्वाचनको लागि उहाँ घर दैलो कार्यक्रममा हुनुहुन्छ नरेन्द्र शाहज्यू।
जाउँ त हामी फर्क्यौँ।
माई बहिन, चाचा चाची, यहाँ सब याद रखू, घंटी छाप सर्लाही क्षेत्र नम्बर 3 से राष्ट्रिय स्वतंत्र पार्टी के सुयोग्य कर्मठ समाज से बालेन सरकार, बालेन सरकार।
बालेन सरकार भन्दै अहिले यतिखेर नरेन्द्र शाह चुनावी घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
माई बहिन के छाप, घंटी छाप, मंदिर के छाप, घंटी छाप।
दर्शकवृन्द,
तो याद रखे के बाद घंटी छाप।
यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 3 मा छौँ।
अहाँ सब एक एक घंटी छाप पर मोहर लगा के घंटी छाप के अपार बहुमत।
सर्लाही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नरेन्द्र शाह घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ।
माई बहिन, चाचा चाची,
यहाँ माइती हेरेको हो नि त, नरेको दिदी हो नि त।
यतिखेर हामी रासपको उम्मेद्वार नरेन्द्र शाहको घर दैलो कार्यक्रममा छौँ। दर्शकवृन्द, उहाँ यतिखेर यो मन्दिर दर्शन गर्नका लागि अगाडि बढिराखेको छ। यो
गरेर आजको दिन सुरुवात गरिसक्नु भएको छ।
यसरी
गरिराख्नु भएको छ।
यतिखेर उहाँ मन्दिर परिक्रमा गरिराख्नु भएको छ।
हे माता हमकी रानी के हमनी के मेहनत सफल कर।
मन्दिरका घन्टी बजाइराख्नु भएको छ उहाँ। पक्कै पनि सर्लाही क्षेत्र नम्बर 3 मा छौँ हामी, बागमती नगरपालिका अन्तर्गतमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट क्षेत्र नम्बर 3 को उम्मेदवार हुनुहुन्छ उहाँ नरेन्द्र शाहज्यू। उहाँको घर दैलो कार्यक्रमलाई हामी यो दृश्याङ्कन गरिराखेका छौँ।
भाग्यमानी रहेछु है, भोज खाने बेला आइपुगे है।
यहाँ भोज भत्तर चलिराखेको छ।
एक बार सब गोरा प्रेम से कहिए जय घन्टी, जय घन्टी।
ल चाहिँ
हिँड्ने चाहिँ के कसो, हामी त घन्टी हो,
ल तपाईँहरू आफ्नो अब यो भोजनहरू खानुहोस्। अब बाटो आउँदाखेरि चाहिँ तपाईँहरू यहाँ बसेको देखेर चुनावी अभियानमा हजुरहरूको माझमा किन नआउने भनेर आएको। तपाईँहरू सबैलाई उपस्थित यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा जेनजी भाइहरू सबैलाई चाहिँ यसपालि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घन्टीमय भएको बेलामा यो सर्लाहीको 3 नम्बर क्षेत्र बागमती नगरपालिकामा पनि सबैजनाले घन्टी बजाएर चाहिँ घन्टी चिन्हलाई चाहिँ मतदान गरिदिनु हुनलाई चाहिँ अनुरोध गर्दै भोट माग्दै।
ल फेरि एकपटक है, जय घन्टी।
सबले गोटे के घन्टी छापमा भोट देवे के पर्तै। एक बेर सब गोटे कहियो त जोर से जय घन्टी।
हामी सबैजना चाहिँ घन्टीलाई भोट दिन्छु, तर हिँड्ने मान्छेहरूले चाहिँ नदिने हो कि शङ्का पो लाग्छ मलाई मान्छेहरूलाई हो। जसरी हिँड्नु भएको नि अनि दिनुहुन्छ कि
राइट कुरा गरेको, राइट, एकदम राइट।
हामी त घन्टी हो।
दिनुहुन्न त्यो चाहिँ मलाई शङ्का लाग्छ क्या। बरु हामी चुप लागेर बस्ने मान्छेहरूले दिन्छ क्या, दिने हो भनेर
तपाईँले
ल यो पटक हाम्रो जुलुसमा नदिने कोही हिँडेकै छैन,
हिँड्ने मान्छेहरूले एकदम हुन पुग्ने हो। कोही
सही हो।
सब दिने मात्रै हिँडेछ, सब
त्यो त
खोइ के थाहा,
दिने हो।
अब हेरौँ न,
बा, एउटा म नेता म नेता भन्ने हो कि हामी त।
चुपचाप घन्टी छापले हान्ने मान्छेलाई
हामी पार्टी नै हो।
घर दैलो कार्यक्रममा छौँ दर्शकवृन्द। हामी यतिखेर नरेन्द्र शाहज्यू सर्लाही क्षेत्र नम्बर 3 घन्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपको तर्फबाट उहाँ चुनावी घर दैलोमा हुनुहुन्छ र यतिखेर घर दैलो कार्यक्रममा भोट मागिराखेको यो दृश्य हामीले तपाईँलाई देखाइराखेको छौँ। यतिखेर हामीले चुनाव यी घर दैलोको कार्यक्रममा अर्को र्याली, अर्को खाले र्याली पनि यहाँ जमघट भएको हामी देख्न सकिन्छ।
पत्रकार साथीलाई भन्नु ल है भाउजू नमस्कार, घन्टी छाप जिन्दाबाद है।
हामी यो यतिखेर सर्लाही जिल्ला क्षेत्र नम्बर 3 को चुनावी घर दैलो अभियानमा नरेन्द्र शाहज्यू आफ्नो मतदाताहरूसँग पुगेर भोट माग्दै गरेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ दर्शकवृन्द। यतिखेर घर दैलो कार्यक्रममा अगाडि बढिराखेको छ यो दृश्य।
जय घन्टी।
जय घन्टी।
सर त्यो गाडीको घन्टी किन?
ठीक है, कोई बात नहीं, कोई बात नहीं। अपन जे है दुगो चार गो।
नरेन्द्र शाहजी यतिखेर घर दैलो गरिराख्नु भएको छ।
यही ठ्याक्कै यही निस्किहाल्यो।
यहाँका युवाहरूले बाइक र्याली मार्फत नरेन्द्र शाहजीलाई।
अब यसरी निस्किने
यतिखेर रासोपाका उम्मेदवार नरेन्द्र शाह आफ्नो चुनावी घर दैलो कार्यक्रममा अगाडि बढिराख्नु भएको छ। उहाँहरू बाइकमा राखेर फेरि अर्को गाउँमा जाने तयारी गरिराखेको यो दृश्य तपाईँहरूलाई देखाइराखेको छौँ। दर्शकवृन्द, हामी सर्लाही जिल्लाको क्षेत्र नम्बर 3 को चुनावी माहौल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नरेन्द्र शाहज्यू आफ्नो घर दैलोमा चुनावी मत माग्नको लागि घर दैलो अभियान कार्यक्रममा यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
ये घंटी छाप पर अहाँ सबके मुहर लगावे के बा आ नरेंद्र शाह के अपार बहुमत से विजयी बनावे के बा। अब की बार बालेन सरकार, बालेन सरकार, बालेन सरकार, बालेन सरकार।
अब के बार बालेन सरकार भन्ने एउटा मुख्य नारासहित घर दैलो कार्यक्रममा उहाँहरू अगाडि बढिराख्नु भएको छ। यतिखेर उहाँ आफैले मोटरसाइकल चलाएर जनताको घर दैलोमा हिँडिराखेको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार नरेन्द्र शाहज्यू आफ्नो चुनावी अभियानलाई तीव्रता बढाउँदै घर दैलो कार्यक्रममा आफै मोटरसाइकल चलाएर अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, उहाँ चुनावी घर दैलो कार्यक्रममा हुनुहुन्छ र आगामी फागुन 21 गते हुने निर्वाचनको लागि आफ्नो मतदाता कहाँ पुग्ने क्रममा यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, त्यतिखेर उहाँ मोटरसाइकललाई पार्किङ गरेर फेरि अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल, म जगत लामा घिसिङको साथमा। अब भने फेरि उहाँ अर्को बाइकमा अगाडि बढेको यो घर दैलो कार्यक्रम, चुनावी घर दैलो कार्यक्रमलाई हामीले दृश्याङ्कन गरिराखेका छौँ।
लु लु बढ्नु बढ्नु।
यतिखेर हामी छौँ सर्लाही क्षेत्र नम्बर 3 को यो बागमती नगरपालिकाभित्र हामी घर दैलो कार्यक्रममा यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, घन्टीमय भएको बालेनमय भएको अवस्थामा यो सर्लाही क्षेत्र नम्बर 3 भने नरेन्द्रमय भएको हामी देख्न सक्छौँ। अटो रिक्सा, मोटरसाइकल र पैदल यात्रा गर्दै यो सर्लाही जिल्लामा नरेन्द्र शाहजीको चुनावी घर दैलो कार्यक्रममा छौँ हामी। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। चर्को गर्मी, मौसम गर्मी, चुनावको सरगर्मी पनि बढिराखेको अवस्था छ र घर दैलो कार्यक्रममा चाहिँ हामीले विभिन्न पार्टीका र्यालीहरू पनि देख्न सकिन्छ। चोक चोकमा पनि यो घाममा उहाँ चुनावी अभियानमा छ। जोड जोड चाहिँ यतिखेर सर्लाही क्षेत्र नम्बर 3 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार नरेन्द्र शाह आफ्नो घर दैलो कार्यक्रममा अगाडि बढिराखेको छ। हामी चाहिँ यो दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ। उहाँको चुनावी क्षेत्र हो क्षेत्र नम्बर 3 र मतदाता सँगै अगाडि बढिराखेको यो र्याली सेटको दृश्य।
हमरा पर्दैन भाइ, पर्दैन।
यतिखेर आफ्नो मतदातालाई चाहिँ उहाँले एकदमै माला लाएर
ल भैया के विचार है पूरे।
भाइलाई फोन गरेर मैले
कुराकानी गरेको यो दृश्य तपाईँलाई देखाइराखेको छौँ दर्शकवृन्द।
आउनु पर्नु पऱ्यो, म किन दिएँ होइन, किनभने ठुलो जतिखेर भन्दा चुनावबाट मैले भनेको छु, अहिले पनि भने मलाई फेरि मलाई भन्नु के गर्नु, मैले कुनै पार्टीको टिकट लिएर गर्नु तपाईँलाई सजिलो हुन्छ, तर कसैको दास नपर्नु।
बाबु
खबर मैले समाजबाट
तर चुनाव में जीतले
त्यो ठीक बैठा न ना ना तोरा हम एगो प्रश्न कथी करे ठीक के बैठे कहा
इहो लागल है हम की हम नहीं लागी ई लागल है। एकरो एक एगो प्रश्न है कि कहीं जो लेकिन माओवादी में न जाए।
तारा बाहेक जहाँ जाओ, सीधा बात। मेरो प्रश्न कुरो तारालाई पार गर्ने बाँकी देखा।
यतिखेर नरेन्द्र शाहजी आफ्नो चुनावी घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ र मतदातासँग बाटोमै उहाँ पालकसरी गर्दै गरेको यो दृश्य तपाईँले देख्न सकिन्छ र उहाँ चुनावको एजेन्डालाई मतदाता सामु पुर्याउँदै उहाँ अगाडि बढिराखेको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ दर्शकवृन्द। यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 3 बागमती नगरपालिका भित्रको यो बागमती नगरपालिका वडा नम्बर 9 भित्र हामीले चुनावी घर दैलो कार्यक्रमको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नरेन्द्र शाह यतिखेर घर दैलो कार्यक्रममा यो चर्को घाममा पनि म आफ्नो मतदाता कहाँ उहाँ चुनावी अभियानमा घर दैलो कार्यक्रममा देख्न सकिन्छ दर्शकवृन्द। पक्कै पनि यो टन्डलपुर घाम छ र फागुन 21 गते हुन गइरहेको आसन्न निर्वाचनको लागि उहाँ आफ्नो मतदातासँग मत माग्दै गरेको यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घर दैलो कार्यक्रमको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ।
कन्फर्म छ यहाँ
तराईको भित्री बस्तीहरू, तराई पनि विशेष गरेर यो सर्लाही क्षेत्र नम्बर 3 को क्षेत्र हो र बागमती नगरपालिकाभित्रको वडा नम्बर 9 को भित्री बस्तीहरूमा हामी चुनावी घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू चुनावी घर दैलो अभियानमा अगाडि बढिराखेको छ। यो दृश्य तपाईँले हेरिराख्नु भएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ अहिले मिडिया प्लस नेपाल। भर्खरै मात्रै तपाईँ हेर्दै हुनुहुन्छ भने हाम्रो सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँले हामी यो चुनावी अपडेटहरू दिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रत्यक्ष तर्फको उम्मेदवार हुनुहुन्छ नरेन्द्र शाह। यतिखेर तराईको यो चर्को घाममा पनि उहाँहरू चुनावी घर दैलो कार्यक्रममा अगाडि बढिराखेको छ। यतिखेर उखुहरू काटिराखेको छ किसानहरूले र उहाँ उखु बारीमा जाँदै हुनुहुन्छ। दर्शकवृन्द, मतदाता भेट्नको लागि उहाँ उखु किसानहरूसँगै उहाँ आफ्नो चुनावी मैदानमा माहौल बनाउनको लागि उहाँ अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ। दर्शकवृन्द, उखु गाडी किसानहरूले भर्खरै मात्र उखु काटेर राखेको अवस्था छ र
आपले भोट देबै कि
सब घंटी छाप दिल में बसैले है एकदम हंसी खुशी से। हम गिदारी घंटी भाई केकरो हे चल रे तने चल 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 निकल।
ऊख निमन उखियाबा एने आबा
हाँ रे काट के ऊख काट के देहु हमें
एउटा काट्नुहुन्छ उहाँले।
देहु ना काट के फराक नी।
भोटो देबे के पड़लो, खियाहू के पड़लो।
उखु काटेर राखिराखेको अवस्थामा नरेन्द्र शाहज्यू आफ्नो मतदाताहरूलाई भेट्नको लागि उखु गाडीमा उखु बारीमा आउनु भएको छ भने उहाँले पनि अब उखु काटेर केही टेस्ट गर्नुहुन्छ होला सायद।
मिल वाला सब फलान दै छै कि ना दै छै? कोन मिलने वही गाँव
त्यतिखेर उहाँ उखु काटेर टेस्ट गर्दै हुनुहुन्छ। टेस्ट गर्नको लागि हाँसी अलिक सानो भएछ नि।
छाप, सगरो के छाप, जनता जनार्दन के छाप, अहाँ सबके आपन छाप, घंटी छाप, घंटी छाप।
अघि भोट आउँदाखेरि नमस्ते ल, सब गोटे के कहियो हूँ के प्रणाम। खेत में आके भोट मागे आयल छी।
चलो चलो ओ कहू ने खोल के फेफड़ा में छी रखल कोनो नुकाल बात।
उहाँ उखु खाँदै अगाडि बढिराखेको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। सर्लाही क्षेत्र नम्बर 3 अन्तर्गत हामी बागमती नगरपालिकाको वडा नम्बर 9 को भित्री वस्तुहरूमा किसानसँगै उहाँ आफ्नो चुनावी घर दैलो कार्यक्रममा अगाडि बढिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छ दर्शकवृन्द।
भैया आयो पुल पर की पुल के लागि जे समस्या है उसको लागि बात हो त।
कल चलाएर गाउँ गाउँमा भन्ने
अपना घन्टी साहब के नेताजी छथिन।
खाइसकेपछि आएको
नरेन्द्रजी, उखु कतिको स्वादिलो रहेछ?
एकदम।
एकदम स्वादिलो छ।
यसमा चाहिँ हाम्रो
हजुर हजुर
उखु बाली भनेको पहिला हामी पढ्दाखेरि चाहिँ उखु तोरीहरू भनेको नगदे बाली भएको थियो, अहिले उधारो बाली भएको छ।
हजुर
किसानहरूले अब यहाँ सर्लाही जिल्लामा 3टा चिनी मिल छ।
हजुर
चिनी मिलहरूले चाहिँ कृषकहरूलाई उखु उत्पादन गर्नको लागि चाहिँ एकदम उहाँहरूको मनोबल बढाउने काम गर्छन्। तर किसानहरूले लाखौँ रुपियाँ लगानी गरेर उखु उत्पादन गरिसकेपछि अब अहिले तपाईँले सुनिहाल्नुभयो, त्यो मिलहरूमा चाहिँ एउटा मिलले चाहिँ त्यो पनि कति दिन लाइनमा बसेर चाहिँ चलान दिन्छ। अरू धेरै किसानहरूको उखु चाहिँ तपाईँको खेतमा सुक्नुपर्ने, कोलुमा लगेर पेल्नुपर्ने स्थिति छ।
हजुर।
यो उखुबाट गुड पनि बन्छ। यसबाट हजुरहरूले हाम्रो सुगर क्यान जुसहरूको फ्याक्ट्रीहरू यहाँ राखिदिन सकियो भने धेरै कुराहरूको प्रचुर सम्भावना भएको क्षेत्र भनेको सर्लाहीको 3 नम्बर क्षेत्र हो, हैन?
अब किसानहरूको समस्या समाधान हुन्छ त? तपाईँ अघि किसानसँग भेट्न बारीमै जानुभयो।
मलाई किसानको समस्या थाहा छ। म अहिलेसम्म जतिपल्ट पनि म संसदमा पनि म जब संविधान सभा सदस्य थिएँ त्यतिखेर पनि उखु कृषकहरूको बारेमा म कुरा उठाएको।
हजुर, तर अहिलेसम्म किन समाधान हुन सकेन होला?
राम्रो नेतृत्व नपाएर हो, नेतृत्वविहीन भएको कारणले गर्दाखेरि हो।
हजुर।
हजुर,
नरेन्द्र शाहमाथि उहाँहरूले जुन खालको एउटा विश्वास राख्नु भएको छ, त्यो विश्वास तपाईँ गुमाउनुहुन्न नि?
उहाँहरूले मत दिनुहोस्, म काम गरेर देखाउँछु भनेर भनेको छु। र जहाँसम्म लाग्छ कि सबै मतदाताहरूले चाहिँ मलाई घन्टी छापमा मत दिएर जिताउनु भयो भने यो कृषकहरूको मैले सेवा गर्ने भनेकै यहाँको स्थानीय जनतालाई हो। भनेपछि उहाँहरूलाई चाहिँ कृषक भनेको यहाँ हाम्रो पहिला कृषि प्रधान देश थियो, तर अहिले हुने खानेवालाको देश मात्र भएको छ, पीडामा छन्।
हजुर
यहाँका समस्याहरू चाहिँ समाधान, मलहरू, खाद मलहरूको समस्याहरू छ, धेरै कुराहरू छन्।
हजुर। जसरी यो रसिलो छ यो उखु, यत्तिकै रसको साथमा चाहिँ एउटा सम्बन्धित ठाउँमा पुग्न पायो भनेदेखि किसानहरूले पनि न्याय पाउनुहुने थियो। यो अबदेखि जुन खालको यो रसिलो उखु छ, यो रसिलो उखु चाहिँ बारीमै सुक्न पर्दैन तपाईँले जितिसके पश्चात।
एकदम तपाईँ ढुक्क हुनुहोस्।
हजुर,
म तपाईँहरूको माध्यमबाटै म मेरो कृषक मतदाताहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू चाहिँ सबै मिलेर चाहिँ यो घन्टी छापमा चाहिँ मत दिएर चाहिँ मलाई निर्वाचित गराउनुहोस्। उखु किसानहरूको समस्या चाहिँ समाधान हुन्छ।
तपाईँले यतिका धेरै मिडियाको अगाडि प्रण लिनुभएको छ, बाचा गर्नुहुन्छ, बाचा पुरा गर्नुहुन्छ।
फेरि एकदम म कृषकहरूको माझमा चाहिँ मेरो प्रतिबद्धता बाचा नै सम्झिनु पर्यो। हाम्रो पार्टीको एउटा ऊ छ, अब त हामीले जनतासँग चाहिँ सम्झौता गरेर काम गर्नुपर्छ। यदि हामीले काम गर्न सकेनौँ भने फेरि पनि हामी चुनाव मैदानमा आउँदाखेरि हामीलाई लखेट्नुहोस् न, तर म काम गर्छु भनेपछि त कमसेकम मत दिनु पर्यो।
यस्तो मध्ये घाममा तपाईँ बिहानैबाट हिँडिराख्नु भएको छ, थाक्नुहुन्न?
थाकिँदैन, जनताको मायाले कहाँ थाकिन्छ त।
हस्, हामी फेरि पनि
हामी जनता पनि साथमा छौँ नि त उहाँहरूको।
हजुर हजुर
नेताजीलाई जसरी पनि जिताएर पठाउँछौँ हामी, हामीलाई विश्वास छ। योभन्दा पहिला थुप्रै नेतालाई जिताएर पठाएको छौँ हामी, तर कसैले पनि हाम्रो यो भावनालाई, कसैले हाम्रो समस्यालाई बुझ्न सकेको छैन।
हजुर।
तर आज हामी सम्पूर्ण हाम्रो यो बागमती नगरवासीलाई एउटा विश्वास छ कि यो पटक बालेन्द्र सरकारले खटाउनु भएका सिपाही श्री नरेन्द्र शाहज्यूले हामीहरूको समस्या समाधान गर्नुहुन्छ भनेर पुरा विश्वासका साथ हामी सम्पूर्ण नगरवासी लागेर उहाँलाई विजय गरेर पठाउँछु। र पठाइसकेपछि उहाँले हामीलाई टेर्नु भएन भने उहाँलाई हामी समातेर पनि लिएर हाम्रो ठाउँमा ल्याएर विकास गराउने बाचा म आफ्नो जनतासँग पनि म गर्न चाहन्छु। हस्, जय घन्टी, जय घन्टी, जय घन्टी।